फागुन 7 गते पार्टी एकताका लागि 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको अवसर पारेर पार्टी एकताको तयारी गरेका छन्। आगामी अप्रिल 22 गते अर्थात् वैशाख 9 गते पार्टी एकताको औपचारिक घोषणा गर्ने गरी काम भइरहेको नेताहरूले दावी गरेका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको नेतृत्वमा 2006 सालमा पार्टी गठन भएको ऐतिहासिक दिनको सम्झनामा नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको तयारी गरिएको हो।
कहिलेसम्म सक्ने भन्ने हिसाबले सोच्दाखेरि र चाहिँ एउटा ऐतिहासिक दिनलाई पनि हेर्ने हो भने चाहिँ 22 अप्रिल उपयुक्त हुन सक्छ भनेर चाहिँ प्रसङ्ग उठेको कुरा हो। पार्टी स्थापनाको सन्दर्भ भए हुनाले चाहिँ पहिले ऐतिहासिक रूपमा पार्टी स्थापनाको दिन भए हुनाले चाहिँ त्यो दिन भए राम्रो हुन्छ कि भनेर एउटा तर्क उठेको कुरा मात्रै हो।
एकीकृत पार्टीको अन्तरिम विधान र संगठन सम्बन्धी गृह कार्यका लागि गठित कार्यदलमा नेताहरूबीच कम्युनिस्ट पार्टी स्थापनाकै दिन पारेर एकता घोषणा गर्ने समझदारी भएको हो। कार्यदलको समझदारी अनुसार पार्टी एकता संयोजन समितिले अनुमोदन गरेपछि औपचारिक निर्णय हुनेछ। दुई दलबीच एकता भएपछि संघीय संरचना अनुसारको पार्टी संगठन कायम हुनेछ, जसमा केन्द्रदेखि वडा तहसम्मको पार्टी संरचना रहनेछ।
राज्य सङ्घीय संरचनामा गइसकेको सन्दर्भमा राज्यका प्रशासनिक संरचनाहरू ढाँचाहरूमा आधारित नै पार्टी संरचनाहरू पनि निर्माण गर्नुपर्ने आवश्यकता रहन्छ। यसकारण केन्द्र, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र वा यो आधारित संरचनाहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। राज्यका ढाँचामा आधारित पार्टी संरचनाहरू निर्माण गरे।
पार्टी एकताको लागि दुई कार्यदल र दुई उपसमितिले काम गरिरहेका छन्। एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल संयोजक रहेको प्रतिवेदन मस्यौदा कार्यदलमा भीम रावल, प्रदीप ज्ञवाली, सुभाष नेम्वाङ, रघुजी पन्त, नारायण काजी श्रेष्ठ, देव गुरुङ, शक्ति बस्नेत, पम्फा भूषाल र देवेन्द्र पौडेल सदस्य छन्। त्यस्तै रामबहादुर थापा संयोजक रहेको विधान मस्यौदा कार्यदलमा ईश्वर पोखरेल, विष्णु पौडेल, गोकडा विष्ट, सुरेन्द्र पाण्डे, बेदुराम भूषाल, रघुवीर महासेठ, गिरिराज मणि पोखरेल, वर्षमान पुन, मातृका यादव र जनार्दन शर्मा सदस्य छन्। प्रतिवेदन लेखन उपसमितिमा भने नारायण काजी श्रेष्ठ, भीम रावल, देव गुरुङ र प्रदीप ज्ञवालीले काम गरिरहेका छन्। पछिल्ला छलफलहरूमा दुई पार्टीले प्राप्त गरेको चुनावी परिणाम अनुसार नै पदाधिकारी बाँडफाँड गर्ने गरी तयारी भइरहेको भन्ने सूचनाहरू बाहिरिए पनि नेताहरूले यसको औपचारिक पुष्टि भने गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।